पत्रकारिता पनि पत्रकारिता अफ कन्भिनियन्स हुन्छ, राजनीति पनि राजनीति अफ कन्भिनियन्स हुनुपर्छ, बुझ्नु भएन? आजको हिजोको दिनमा जिम्बाले ममताको बढी बढाइ नगरेको भए जिएनएलएफ हुन्थेन, यो पहाडमा हुन्थेन।
किन?
अब थियो त्यस्तो, तपाईँले बुझ्नुहुन्न, म त घरभित्रको मान्छे हो। त्यति बेला अब एकतन्त्रीय शासन छत्रछाया कसको थियो? पहाडमा थियो, घर डराउने, घर जलाउने, खेद्ने, बहिष्कार गर्ने, त्यो डरले होइन, त्यसलाई तुराउनु, त्यसलाई तुराउनु।
त्यो डरले चाहिँ ए
कोही कोही बेला त भगवान्ले पनि राक्षसहरूको मद्दत लिँदैन, राक्षसहरूसँग पनि साँठगाँठ हुँदैन है। राजनीतिमा, डिप्लोमेसीमा साम दाम दण्ड भेद लाउनुपर्छ। हो, ममताको बढी बढाइ गऱ्यो, भोलिको दिनमा लु हाम्रो काम गरिदियोस्, फेरि म गर्छु उसको बढी बढाइ। गोर्खाको हितमा गोर्खाले रुचाएको चिज उसले पस्कोस् त, म दिन्छु भन्नुहोस् त, हामी लाग्छौँ नि, लाग्छौँ।
त्यतै दिन्छु भनेपछि लाग्नुहुन्छ, छोड्नु
हो, यस लाग्ने दिनु पनि पर्यो। तर हामीले मागेको, हामीले रुचाएको दिल्लीले दिनु नसकेको खण्डमा उसले दिन्छु भनेपछि त नो नभन्ने नि।
सबैलाई छोडेर त्यतै लाग्ने।
पोलिटिक्समा 100 डोज हुन्छ, पोलिटिक्समा 100वटा दरवाजा हुन्छ। गोर्खा हाँसिरहेको हुन्छ होइन। एकदमै विपरीत परिस्थितिमा पनि हामी हाँस्ने हो, रमाउने हो, खुसी हुने हो। सानो कुरामा पनि है रमाइरहेको छौँ, खुसी छौँ, सन्तुष्ट छौँ। तर भए पनि अब म चाहिँ यही प्रार्थना गर्न चाहन्छु दिल्लीलाई, दिल्लीमा बस्नेहरूलाई, हेर्नुहोस् यहाँ एउटा इक्जाम्पल हो, देशको लागि आफ्नो प्राणको आहुति दिने, उसको आमाले फेरि भन्ने, मेरो अझै एउटा छोरा भए म देशको लागि समर्पित गर्छु। यस्तो जातिलाई, राष्ट्रवादी जातिलाई, जहिले पनि राष्ट्र सर्वोपरि, राष्ट्र सर्वश्रेष्ठ भन्नेलाई न्याय नदिने, त्यो त के हो है? भोलिको दिनमा गोर्खा कुकी हुनु पर्यो भने है, अरू हुनु पर्यो भने देशलाई साह्रो पर्छ, देशलाई साह्रो पर्छ है। अब गोर्खा पानी पनि हो, गोर्खा आगो पनि हो होइन, गोर्खा बाँसुरी पनि हो, गोर्खा सुदर्शन चक्र पनि हो होइन, त्यो हो नि होइन। गोर्खा महाभवानी पनि हो है, महिषासुर मार्ने पनि गोर्खै हो है। त्यस्तो छ नि अब गोर्खाको क्यारेक्टर। अब दिल्लीले गोर्खा शिव पनि हो, गोर्खा महाकाल पनि हो, त्यो के के छ। अब गोर्खाले एउटा परिचय देखेको होला, गोर्खाले अब हाम्रो लिडरहरू अब सिधा सादा लिडरहरू देखेको होला, यता विनय तामाङजी, अनित थापाजी है, यस्तोहरू अहिले होइन, विमल गुरुङजीहरू देखेको होला। गोर्खामा त सुभाष घिसिङ जस्तो नेता पनि थियो नि त होइन। अब अघि भन्नुभयो चतुर है, के भन्नुभयो, चतुरै यस्तो जिम्बा, चतुरै जिम्बा पनि छ फेरि।
चतुर चनाको
दिल्ली र कलकत्तालाई लडाएर फेरि म के गर्छु फेरि होइन। त्यो अब अहिले अन्डर एस्टिमेट गरिहाल्नु हुँदैन, ओभर एस्टिमेट पनि गर्नु हुँदैन। तर गोर्खाले न्याय पाउनुपर्छ र राजु विष्टले पनि काम गर्नुपर्छ। राजु विष्टलाई हामीले बलियो बनाउनुपर्छ, राजु विष्टलाई अझै बलियो बनाउने र गोर्खाको विजय भएको छैन है। चुनाव विजय चाहिँ त्यो व्यक्तिको विजय हो।
भएको छैन।
जिम्बाले जित्यो, जिएनएफ पार्टी बीजेपी जिम्बाले जित्यो, राजु विष्टले जित्यो, राजु विष्ट र उसको अलायन्सले जित्यो, जातिले जितेको छैन नि। राजु जिम्बाले जित्नु जातिले जित्नु होइन, हाम्रो मुद्दाले जित्नु चाहिँ पहाडको जित हुनुपर्छ, महाकाल बाबाको जित, सिङचेल सिंह देवीको जित हुनुपर्छ। जनताले त यहाँको व्यवस्थाले गर्दा, यहाँको राजनीतिले गर्दा फ्रस्ट्रेटेड छ, दिल्लीले नदिए भनेर होइन, यहाँको व्यवस्था र यहाँको राजनीतिले गर्दा जनता फ्रस्ट्रेटेड छ।
रामदिरी भएर हिँडिराख्नु भएको छ।
हो, हामीले त्यो लिएको छौँ।
अन्य व्यवस्था पनि त लिएर आउनु भएको छैन नि त, त्यो व्यवस्था त चल्नै पऱ्यो नि त होइन?
अहिले अब होइन, अन्य व्यवस्था ल्याउनुको लागि पनि अब त्यो मिल्नु पर्यो नि त। यो फेडरल पोलिटी हो, फेडरल स्ट्रक्चर छ, सङ्घीय ढाँचा छ होइन।
अहिले जे छ त्यसमा त चल्नु पऱ्यो।
अहिले अब अहिले जे छ त्यसमा त चल्दैन, तपाईँलाई थाहा भइहाल्यो नि के कतिको एफिसियन्ट छ। अब दार्जिलिङ पहाडमा टुरिज्म त चलाउनु सकेन। जिटिएको मूल मन्त्र, जिटिए चलाउने हाम्रो दाजुहरूको, हाम्रो साथीहरूको मूल मन्त्र नै विकास हो। हामी गोर्खाल्यान्ड माग्दैनौँ, हामी विकास गर्छौँ, पहाडमा शान्ति ल्याउँछौँ भन्ने। खै के को विकास? तिमीले टुरिज्म जस्तो चिज सारा डेजर्टमा तिमीले आइसक्रिम बेच्नु सकेन भने के गर्नु होइन? सारा डेजर्टमा आइसक्रिम बेच्नु सकेन। दार्जिलिङलाई त टुरिज्मको ब्रान्ड हो, क्विन अफ हिल्स हो। यहाँ तिमीले एउटा मोटेल, एउटा कटेज, एउटा होटेल, टुरिज्म प्रपर्टी चलाउनु सकेन भने तिमीले के चलाउनु सक्यो? के पनि सकेन। उसो भए त जिटिए नै लिज गर्नु पर्यो। किन टुरिज्मको प्रपर्टी जिटिए लिज गरिदेऊ? टुरिज्मको तिमीले 20-25वटा प्रपर्टी लिज गर्दा 400 करोड आयो अरे।
लु जिटिए लिज गर त, नोटिफिकेसन निकाल त, 4000 करोड त आउँछ, चलाइदिने आउँछ, झारखण्डबाट आउँछ, महाराष्ट्रबाट आउँछ, चलाइदिन्छ नि जिटिए, होइन? यो चिजहरू छ नि। यहाँको मान्छे फ्रस्ट्रेटेड, डाडु पन्यु छ, उनीहरूको हातमा छैन, डाडु पन्यु छैन, डाडु पन्यु अहिले नबन्नाका हातमा छ। उनीहरू हेल्पलेस, दाजुहरूलाई गाली गर्नु पनि कहाँ गर्नु, जग्गै छैन बिचराहरू, उनीहरूको त बाध्यता हो, मजबुरी हो। किनभने अब डर छ यहाँनिर, होइन? एउटा पोलिटिकल भ्याक्युम हुने डर छ यहाँ, उस्तै उस्तो छ, फेरि उस्तै उस्तो, जुनै जोगिया पनि कानै चिरेको, सबै ममताको प्यारो हुनुको लागि रेडी छ, रेडी। अनि दाजुले छोड्यो भने अर्को भाइ रेडी छ, फेरि अर्को उयो, फेरि अर्कोले छोड्यो भने अर्को रेडी छ। यसै कारण अब त्यो अरू समस्याहरू छ, हामीभित्र एकता छैन, हामीभित्र एकता छैन। अनि टिस्टाबाट धेरै राजनीति भयो, एउटा नेसनल क्यालामिटी हो, कसै पोलिटिकल पार्टीले ल्याएको पनि होइन, क्लाउड बस्टिङ गरेको पनि आयो, अब डरलाग्दो सिल्टिङ भयो, होइन? अब त्यो वाटर लेभल राइज भयो। तर यसलाई अब सबै यसमा त राजनीतिक रोटी सेक्नु हुँदैन। बाढ पीडितहरूको अब रिहेबिलिटेसन, रिसेटलमेन्टको एउटा राम्रो कम्प्रिहेन्सिभ प्लान बजाएर त्यो सबै एकत्रित भएर गर्नुपर्छ। टिस्टामा बाढलाई लिएर, टिस्टाको रिहेबिलिटेसनलाई लिएर पर्सनल इगो है, पर्सनल फाइटलाई त्यसमा समावेश नगरेर यसमा राम्रो प्रकारले है, अब सबैसँग मिलेर, किनभने सिक्किमले पनि साथ दिइरहेको छ NH 10को लागि है। अब NH 10लाई अब यो सेन्ट्रलले नै टेक ओभर गर्नुपर्छ भन्ने कुराहरू छ, उनीहरूले सक्छ, उनीहरूको लाइफ लाइन हो। र यो NH 10हरू जो टिस्टाले गर्दा यो नेसनल सेक्युरिटीको कुराहरू हो। आजको दिनमा अब चारैपट्टि भारतको दुश्मनहरू बसिरहेको छ है, त्यसले गर्दा साह्रो पर्छ। र टिस्टामा त्यति मैले अब त्यसमा राजनीतिकरण गऱ्यो भने चाहिँ त्यहाँको पीडितहरू उनीहरू चाहिँ पीडित हुन्छ, अझै पीडित हुन्छ, उनीहरूले पाउनुपर्ने चिज पाउँदैन। र यसमा चाहिँ राजनीतिकरण छोडेर एउटा सामाजिक अप्रोच, एउटा होइन, एउटा सामाजिक या कलेक्टिभ अप्रोच गरेर है, विभिन्न तबकाको मानिसहरू एक भएर। अहिले त टिस्टाको त्यो कतिवटा पहिला यहाँ प्रशान्त फ्यान क्लब खोले नि, प्रशान्त फ्यान क्लब त गोर्खा जनमुक्ति मोर्चा भयो, परिवर्तन भयो, त्यसमा पनि राजनीतिकरण। अब टिस्टामा पनि के के खोल्दैछ, तिनीहरू पनि फेरि अर्को पोलिटिकल पार्टी खोल्ने दाउमा छ, कोही के हुने दाउमा छ, त्यो आफ्नै रोटी सेक्ने काम गर्दैछ। न्यायाधीशको काम हो। यहाँ न्यायको मन्दिर दिल्ली हो र न्यायाधीश प्रधानमन्त्री र गृहमन्त्री हो। उनीहरूले सोचेको हुनुपर्ने। अब त चाँडोभन्दा चाँडो गर्नुपर्छ, ढिलो भयो, सबैलाई न्याय दियो तिमीले, नमागी न्याय पनि दिएको छ दिल्लीले, नमागी बोलाई बोलाई, मागेर न्याय दिएको अर्कै कुरा, तर नमागी उनीहरूले नमागी जङ्गलबाट ल्याएर न्याय दिनेहरू पनि छ। अब नाम नभनौँ, नर्थ इस्टतिर छ, साउथ इन्डियामा पनि छ। कश्मीर भन्ने हुनुपर्छ, त्यो ल्याक छ हाम्रो पोलिटिकल लिडर्सहरूमा। यसलाई हटाएर म बस्छु भन्ने छ, सबैले कुर्सी ताकिरहेको छ, सबैको लागि लालकोटीको चौकी प्यारो छ, सबैलाई
तपाईँको लागि पनि छ भने
सबैलाई राजनीति गर्ने होइन होइन, त्यस्तो जिटिए भनेको छुइनँ, तर सबैले चाहन्छ कि लालकोटी भनेपछि अहिले जिटिए छ, अब भोलि अर्कै के होला,
जिटिए पायो भने बस्नुहुन्छ। लालकोटी भनेपछि त अहिले जिटिए हो नि त।